बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813081085, 9810237227।
प्लिज तपाईँले यो कुरा चाहिँ घरमा नगर्नुहोला।
अब मान्छेको अब त्यही त हो, तपाईँले भनेअनुसार त्यो धुवा नै हो। मान्छेले कस्तो भन्छ, नेगेटिभ सोच आउँछ क्या। तर म चाहिँ के भन्छु भन्दाखेरि vaping as a result research नै प्रुभ भइसकेको छ होइन, vaping is 95% safer than smoking भनेर। अब के भन्छ, नेपालमा मात्र होइन, अब वर्ल्ड वाइडभरि अब थाहा पाओस् कि मान्छेले चिनोस् क्या। अझ पनि मैले धेरै सिक्नु छ, यो मैले सबै सिकिसकेको त छैन। हजुर, म खासै अब फ्यामिलीको अगाडि चाहिँ म खासै त्यस्तो भेप खाँदिनँ होइन, जस म भिडियोहरू चाहिँ देखाइरहेको हुन्छु।
कतिको लागि चाहिँ फर्स्ट टाइम खाँदाहरूमा सर्किने, खोक्याउने हुन्छ नि, तपाईँलाई सुरु सुरुमा अप्ठ्यारो थियो कि थिएन यो गर्दा? यसबाट इन्कम त हुँदैन?
यसबाट इन्कम चाहिँ हुँदैन।
उता विदेशमा बसेर गर्नेहरूलाई हुन्छ इन्कम?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, हामी यति बेला काठमाडौँको नयाँ बानेश्वर स्थित मोक्ष लन्चमा रहेर एकजना यस्तो ट्यालेन्टेड व्यक्तिको प्रतिभा चाहिँ प्रस्तुत गर्दैछौँ। म यो भिडियो प्रस्तुत हुनु पूर्व तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले समाजमा रहेका विभिन्न कोही दुखी पीडित सङ्कटमा रहेका व्यक्तिहरूलाई चाहिँ सहायता मिलोस् भन्ने उद्देश्यका साथमा पनि भिडियो बनाइरहेका छौँ र चाहिँ कुनै अनौठो कुराहरू देखियो भने त्यसलाई पनि चाहिँ कैद गरिरहेका छौँ। र आजको भिडियो त्यही श्रृङ्खलाको अर्को एउटा चाहिँ रेगुलारिटी हो। र आज हाम्रो साथमा स्पङ्की भेप्स नामक एकजना भाइ हुनुहुन्छ जसले चाहिँ राम्रो एउटा ट्यालेन्ट देखाउँदै हुनुहुन्छ। प्लिज तपाईँले यो कुरा चाहिँ घरमा नगर्नुहोला र तपाईँहरूले आफूले यो कुरालाई नअँगाल्नुहोला, तर यो एउटा ट्यालेन्ट भने चाहिँ आफैले हेर्दाखेरि चाहिँ रोचक रहेको छ। आउनुहोस् थोरै क्लिप्स हेरौँ, त्यसपछि अन्तर्वार्तामा अगाडि बढौँ।
स्पङ्की भेप्स, उहाँले आफ्नो नाम चाहिँ रिभिल नगरौँ दाइ भन्नुभएको छ र चाहिँ म त्यही नामलाई नै सम्बोधन गर्छु। स्वागत छ तपाईँलाई है।
thank you so much दाइ।
यो एउटा अनौठो कला तपाईँले देखाइरहनु भएको छ, दर्शकहरूले पनि हेर्नुभयो, कतिको लागि अनौठो होला, कतिको लागि चाहिँ ओहो यो त भनौँ न भेप्सहरू भन्ने बित्तिकै चाहिँ अनि त्यसपछि धुवाँ जन्ने कुराहरूलाई चाहिँ अलिकति इन्कार गर्ने व्यक्तिहरूले चाहिँ नराम्रो पनि मान्न सक्छन्। तपाईँलाई चाहिँ पर्सनली कमेन्ट कस्तो आउँछ?
पर्सनली कमेन्ट कस्तो भन्दाखेरि अब मान्छेको अब त्यही त हो, तपाईँले भनेअनुसार त्यो धुवाँ नै हो। मान्छेले कस्तो भन्छ नेगेटिभ सोच आउँछ क्या। तर म चाहिँ के भन्छु भन्दाखेरि vaping as a result research नै प्रुभ भइसकेको छ होइन। Vaping is 95% safer than smoking भनेर यो चाहिँ तपाईँको स्मोक क्विट गर्नको लागि बनाएको हो क्या। मेन उद्देश्य भनेको चाहिँ तपाईँको स्मोक, जो जो चेन स्मोकरहरू छन्, जसले रेगुलर बेसिसमा स्मोक धेरै गर्छ नि, त्यसको लागि चाहिँ यो भेप इन्भेन्सन गरेको हो। अनि त्यही इन्भेन्सन गरिसके पछाडि अब मान्छेहरूले ट्रिक्सहरू हुँदो रहेछ भनेर गर्न थाल्यो क्या। त्यसरी नै यो बढ्दै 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 आएको हो। जस भेपिङ चाहिँ तपाईँको त्यस्तो हार्मफुल चाहिँ म भन्दिनँ होइन, त्यो के भन्छ ठिकै हो। अब के भन्छ,
यदि तपाईँ चाहिँ सिगरेट खानुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ झनै उत्तम हो होइन त?
हजुर हजुर
मैले अघि नै भनेको कुरा चाहिँ घरमा नगर्नु भन्ने कुरा गरेको थिएँ। यदि तपाईँ सिगरेट खानुहुन्छ भने घरमा गर्नु भन्न चाहन्छु।
हजुर हजुर, त्यो त
ओके, तपाईँले कहिलेदेखि यो, अब तपाईँले त सिगरेटको लत लागेर छुटाउनले गरिरहनु भएको होइन, तपाईँले त एउटा ट्यालेन्ट हिसाबले यो चाहिँ एक्सपेरिमेन्ट गर्दा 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 यो सम्भव भइरहेछ जस्तो लाग्छ।
होइन होइन, म सिगरेट
कहिलेदेखि चाहिँ यसो गर्छु भनेर चाहिँ लाग्नुभयो?
मैले जस भेपिङ स्टार्ट गरेको मेरो जर्नी 2 वर्ष लगभग भयो होइन, 2 वर्ष भयो। मैले पनि अब तपाईँको यही भिडियो देखेर नै म इन्सपायर भएको क्या। फेसबुकमा भिडियो देखि इन्सपायर एकदम हुन्छ नि, कस्तो म अगाडि हुक्का खान्थेँ, हुक्काबाट ट्रिक्सहरू अलि ट्रिक्सहरू गर्थेँ।
हजुर,
त्यस पछाडि तपाईँको यो भिडियो एकचोटि देख्दाखेरि म आफै एकदम हुन्छ नि कसरी हुन्छ यसलाई के भन्छ त्यस्तो भयो क्या। अनि त्यस पछाडि मैले के भन्छ सर्च गर्न थालेँ, त्यो गर्न थालेँ, अनि बिस्तारै अनि भेप लिएँ। अनि त्यस पछाडि चाहिँ बल्ल ट्रिक्सहरू गर्न थालेँ क्या।
ओके, तपाईँ यता काठमाडौँकै हुनुहुन्छ कि बाहिरको?
हजुर, म काठमाडौँकै हो।
ए, भनिसकेपछि पढाइ पनि गरिरहनु भएको छ, जब पनि गरिरहनु है।
हजुर, पढाइ पनि गरिरहेको छु। हजुर, जब पनि गरिरहेको छु।
अनि यो गरिरहँदाखेरि चाहिँ यसको पछाडिका उद्देश्यहरू होइन, भनौँ न पछाडिको एउटा स्थान हुन्छ नि, मान्छेले केही कुरा गर्छ भने चाहिँ के भने वर्ल्ड रेकर्डको लागि गर्छ, के भने चाहिँ अलिकति एउटा चाहिँ कुनै चाहिँ कुरामा गएर आफ्नो ट्यालेन्ट देखाउन पाइयोस् भनेर गर्छ, अथवा केही न केही लक्ष्य चाहिँ हुन्छ, अथवा तपाईँहरूले साथीको लागि चाहिँ एउटा चाहिँ रोचक पक्ष आफू साथीभाइ बस्दाखेरि रमाइलो गर्नको लागि सिक्नु भएको हो कि के छ, यो पछि गएर चाहिँ के गरौँ भन्ने चाहिँ यो कुरा सिकेर?
हजुर, मैले जब 2 वर्ष अगाडिको भिडियो देखेँ नि, त्यस पछाडि चाहिँ मैले के सोचेँ भन्दाखेरि म पनि यस्तै हुनु छ क्या, मलाई पनि यस्तै हुनु छ, मलाई पनि एउटा यो भेपट्रिक्समा के भन्छ नाम कमाउनु छ। अब के भन्छ नेपालमा मात्र होइन, अब विदेश के भन्छ तपाईँको वर्ल्ड वाइड भनौँ न, वर्ल्ड वाइडभरि अब थाहा पाओस् कि मान्छेले चिनोस् क्या, भेपट्रिक्सको उद्देश्यमा चिनोस् भन्ने चाहिँ त्यो भन्ने चाहिँ चाहन्छु।
नेपालमा अरू पनि छन् तपाईँले भेट्नु भएको छ यस्तो ट्रिक्स गर्ने
हजुर, नेपालमा अरू पनि छन्, साथीहरू छन्।
साथीहरू छन्? ओके, विदेशमा चाहिँ तपाईँ कसको फ्यान हो यो गर्ने व्यक्तिहरू?
हजुर, फर्स्टमा जसको मैले भिडियो देखेँ म उहाँबाट नै एकदम इन्सपायर छु होइन, किङ टु सी उहाँ चाहिँ एकदम अब उसको भिडियो अर्कै लेभलमा छ क्या, जुन त्यो फर्स्ट भिडियोदेखि त्यहाँदेखि नै उहाँ इन्सपिरेसन भनेको नै उहाँ नै हो। अनि त्यस पछाडि अब अरू ग्यारेट भेप्स लट अनि इभिन, अनि त्यस पछाडि तपाईँको भिगरको टिमहरू इन्सपिरेसन नै इन्सपिरेसन छन् क्या। जसको भिडियो देख्यो के भन्छ उनीहरूको जो नयाँ नयाँ ट्रिक्सहरू गर्छ नि, आफूलाई पनि त्यस्तो गर्नु मन लाग्छ, इन्सपायर हुन्छ क्या।
तपाईँले गरिराख्नु भएको चाहिँ यो कुन लेभलको हो त, कतिको उत्कृष्ट हो?
अझै पनि मैले धेरै सिक्नु छ, यो मैले सबै सिकिसकेको त छैन, जस मैले सिकिसकेको त छु तर त्यति साह्रो पनि सिकेको छैन। अब बिस्तारै प्र्याक्टिस गर्दैछु, अझ नयाँ नयाँ ट्रिक्सहरू अझै प्र्याक्टिस गर्दैछु। अब बिस्तारै अब नयाँ नयाँ भिडियोहरू पनि निक्लिन्छ, नयाँ नयाँ ट्रिक्सहरू पनि अब हुन्छ बिस्तारै।
आज यो मोक्ष लन्चमा बसेर तपाईँले गरिरहँदाखेरि यहाँ चाहिँ आउनुभएका पाहुनाहरूले हेर्नु पनि भयो, अलिकति आश्चर्यजनक कुरा पनि हुन्छ होइन। यो सबै गर्नको लागि धेरै ट्राई गरिरहँदाखेरि नसक्ने कुराहरू पनि हुनसक्छ। तपाईँलाई चाहिँ अरू साथीहरूले चाहिँ कस्तो कमेन्ट दिनुहुन्छ अनि फ्यामिलीले विशेष के भन्नुहुन्छ यो गरिरहँदा?
अब साथीहरूले त जे होस् इन्करेज गर्छन् होइन, अझै सिक्दै गर, अझै उयो गर्दै गर भन्छन्। जस्तै तपाईँको भिडियोहरू त्यो गर्दाखेरि पोजिटिभ कमेन्टै दिन्छन् क्या। अब फ्यामिलीमा चाहिँ अब मम्मीले अब मुड अनुसार, अब तपाईँको मुड अनुसार हुन्छ मम्मीको चाहिँ।
मम्मी को को हुनुहुन्छ फ्यामिलीमा?
हामी के भन्छ तिनजना हुन्छौँ, तिनजना छौँ, म, मम्मी अनि ड्याडी।
ओके, मम्मी बाबालाई देख्नु भएको छैन यो कुरा?
देख्नुभएको छ, हजुर देख्नुभएको छ।
तपाईँले आफूले अगाडि नै बसेर देखाउनु पनि भएको छ?
हजुर, म खासै अब फ्यामिलीको अगाडि चाहिँ म खासै त्यस्तो भेप खाँदिनँ होइन, जस म भिडियोहरू चाहिँ देखाइरहेको हुन्छु।
तपाईँले ट्यालेन्ट देखाउने भनेरै सबै सामु देखाउने भनेर आइसकेपछि गरिसकेपछि छोराले यो कुरो गर्दो रहेछ भन्ने त मम्मीहरूलाई थाहा भइसक्यो नै होइन?
हजुर, थाहा भइसक्यो।
ओके, केही छ लक्ष्य अरू अरू तपाईँको जस्तो भनौँ न, अब नेपाल गट ट्यालेन्ट पनि आउँदैछ भन्ने सुनिरहेको छौँ हामीले होइन, त्यस्ता प्रतिस्पर्धाहरूमा पनि भाग लिने, यो कुरा आफ्नो कुराहरू त्यहाँ देखाउने जस्तो?
हजुर, यदि मैले चान्स पाएँ भने म गर्छु। जस अब गर्ने, अब सबैको सामु अब देखाउनको लागि यदि मैले चान्स पाएँ भने म गर्छु।
तपाईँले त हामीलाई अगाडिदेखि नै सम्पर्क गर्नुभएको थियो होइन, जति बेला चाहिँ हामी चाहिँ अलिकति सोसियल इस्युका भिडियोहरू बनाइरहेका थियौँ र अब चाहिँ हामीले चाहिँ अब सबै कुराहरू जस्तो अलिकति एक्स्ट्रा केही ट्यालेन्ट छ भने उहाँहरूलाई नै प्रेजेन्ट गर्ने भनिरहँदाखेरि तपाईँले हामी माझ आउन चाहिँ किन मन लाग्यो त?
हजुर, मैले के भन्छ तपाईँको अब प्लेटफर्म देखेँ नि त, तपाईँको के भन्छ यसमा धेरै मान्छेहरू इन्गेज छन् नि त। इन्गेज भइसके पछाडि यदि के भन्छ मेरो पनि भिडियो फिचर भइदियो भने मान्छेले जस थाहा पाउँछ यहाँ के भन्छ नेपालमा पनि भेपरहरू छ नै भनेर। अब त्यही अब तपाईँकै त्यो प्लेटफर्ममा चाहिँ अब एकचोटि मौका पाएँ त्यसैले।
यसबाट इन्कम त हुँदैन,
यसबाट इन्कम चाहिँ आउँदैन।
उता विदेशमा बसेर गर्नेहरूलाई हुन्छ इन्कम?
इन्कम भन्दा नि हाम्रो चाहिँ तपाईँको स्पोन्सर्सहरू अब हुन्छ नि, स्पोन्सर्सहरू पायो भने चाहिँ हाम्रो लागि त्यो इन्कम सरासर नै हो।
भोलि गएर यो अझै अझै मजाको तपाईँले होइन अहिले गरिरहनु भएको छ त्यो राम्रो छ, यद्यपि अझै मासलाई खिच्न सक्ने ट्यालेन्ट भयो भने तपाईँले स्टेज पर्फर्मेन्स पाउने त्यो विविध सम्मान त हुन्छ नि होइन?
हजुर हजुर हजुर
होइन र? त्यो एउटा चाहिँ ट्यालेन्ट आश्चर्यजनक हरेक स्टेपमा तपाईँको क्ल्याप बज्ने खालको इन्भाइरोमेन्ट भयो भने त त्यो कुराहरू चाहिँ हुनसक्छ भन्ने कुरा हो होइन?
हजुर हजुर हजुर। ए के
तपाईँ कतिको अब यति धेरै गर्ने भनेपछि त तपाईँको अलिकति फुर्सद समय पाउने बित्तिकै यही काम नै गरिराखे देख्छौँ होला जस्तो लाग्छ कि कतिको युज गर्नुहुन्छ?
होइन, म खासै त्यति धेरै चाहिँ खाँदिनँ। जस ट्रिक्सहरू सिक्नको लागि चाहिँ म यसो फ्री टाइम हुँदाखेरि जस गर्छु।
कति छन् तपाईँसँग वेब्सहरू?
भेप त यही एउटा छ अहिले।
यही एउटा छ भन्नाले चेन्ज पनि गर्नुभएको हो कि फर्स्ट र ए कन्टिन्यू यही छ?
हजुर, यो चाहिँ मेरो तपाईँको फोर्थ हो।
भनेपछि तपाईँ बजारमा कस्तो कस्तो व्यवसाय भनेर पनि जानकारी चाहिँ लिइरहनुहुन्छ।
हजुर, त्यो लिइरहन्छ। हजुर,
तपाईँलाई गिफ्ट दिनुभएको छ कि छैन अहिलेसम्म कसैले?
गिफ्ट त पाएको छैन अहिले चाहिँ नि।
के भनेपछि तपाईँलाई खर्च पनि होला नि त, अब यो चाहिँ हुन्छ लिक्विड हालिरहनुपर्छ
हजुर, खर्च त छ, धेरै छ खर्च चाहिँ।
होइन?
हजुर
ठ्याक्कै भन्नु त तपाईँ जब चाहिँ गर्नुहुन्छ, जब चाहिँ के गर्नुहुन्छ भन्नु त?
हजुर, जब पनि गर्छु। जब म सिटी सेन्टरमा फुड कोर्टमा गर्छु।
फुड कोर्टमा गर्ने होइन?
हजुर,
तपाईँको चाहिँ लक्ष्य भनेको के गर्ने त? जागिर खाएरै आमा बुवा पाल्ने अथवा चाहिँ आमा बुवालाई पाल्नुपर्ने अवस्था पनि नहोला, यद्यपि आफ्नो जीवन कटाउने भन्ने हो कि के हो त?
होइन अब जब गरेर नै अहिले चाहिँ आफू के भन्छ डेभलप हुने होइन, डेभलप भइसके पछाडि अब पछि अब हेरौँ के हुन्छ, त्यस पछाडि भइसके पछाडि आफ्नै गर्ने कि त्यही गरेर।
अरू के के कुराहरू गर्नु मन लाग्छ तपाईँलाई यो भेपिङ बाहेक?
भेपिङ बाहेक त्यही अब फ्री टाइममा भएको बेला साथीहरूसँग घुम्न जाने, अब घुम्न जाने, साथीहरूसँग बस्ने, त्यही हो। अनि त्यस पछाडि फ्री टाइम त्यही घुम्ने हो। त्यही।
कतिको लागि चाहिँ फर्स्ट टाइम खाँदाहरूमा सर्किने खोक्याउने हुन्छ नि, तपाईँलाई सुरु सुरुमा अप्ठ्यारो थियो कि थिएन यो गर्दाखेरि?
हजुर, सुरुमा मलाई भेप के भन्छ फर्स्ट टाइम लिँदाखेरि अब हुन्छ नि के गर्नु कसो गर्नु के थाहा थिएन क्या। अब फर्स्ट फर्स्ट टाइममा खाँदाखेरि पनि अलिकति गाह्रो भएको थियो। तपाईँको अगाडि म खासै के भन्छ के त्यही हुक्का मात्र खान्थेँ। अनि फर्स्ट टाइम जब युज गरेँ अमेरिकन फ्लेभर युज गर्दाखेरि त्यसमा थोरै आउँछ क्या, निकोटिन 3 mg थियो। अनि त्यसमा खानै नसकेको क्या मैले, घाँटी दुखेर अनि त्यस पछाडि खानै सकेन, अनि त्यो त्यतिकै छोडिदिएँ क्या।
कुनै समय बिरामी परेको त छैन?
बिरामी के भन्छ एकचोटि परेको छु, तपाईँको त्यो क्लोन जुस परेको थियो, त्यो हुँदाखेरि खाएँ मैले, त्यसमा एकदमै थ्रोट हिट एकदम धेरै थियो क्या। अनि त्यो थ्रोट हिट भइसके पछाडि लास्टमा छाती दुख्न थाल्यो क्या। अनि एक दिन चाहिँ बेड रेस्टै भएको छु म।
तपाईँको क्षमताले त्यो कुरालाई लिन सकेन होइन?
लिन सकेन।
तपाईँले देखाइरहेको ट्रिकहरूलाई के नाम छ कुनै स्पेसल जुन गोलो बनाउनेहरू छ के के भन्छ भनिदिनुहोस् न अलिकति।
हजुर हजुर, सबैको सबैको नाम छ। हजुर, तपाईँको के भन्छ बडी स्प्लिटहरू छ, अनि डल्फिन स्प्लिट, अनि ओ थ्रुज ओ, अनि के भन्छ सार्क स्प्लिट, सार्क बेन्ड।
आज तपाईँले हामीलाई कतिवटा देखाउनु भयो होला भिडियोमा?
हजुर, मैले अब प्रायः जस्तो कम्बिनेसनहरू चाहिँ देखाएको थिएँ क्या। अब त्यो कम्बिनेसनहरू अब तपाईँको एउटै गोलोबाट के भन्छ धेरै ट्रिक्सहरू गर्न सकिन्छ क्या। अनि त्यसको छुट्टा छुट्टै छुट्टा छुट्टै नाम हुन्छ। अनि त्यो गर्दाखेरि अब बोटाई स्प्लिटहरू हुन्छ। अब ट्रिपलहरू चाहिँ म सिक्दैछु, अब नेक्स्ट मेरो सिक्ने भनेकै ट्रिपल बोटाईहरू हो, ट्रिपल साक स्प्लिटहरू हो।
त्यसमा चाहिँ कस्तो हुन्छ?
त्यसमा चाहिँ तपाईँको एउटै गोलोबाट तिनवटा गोलो बन्ने क्या।
ए,
अब एउटाबाट दुईवटा चाहिँ गर्न सकिरहेको छु।
तपाईँले फर्स्ट कुन सिक्नु भएको थियो होला?
फर्स्ट मैले सिक्दाखेरि बेन्च सिकेको थिएँ फर्स्ट मैले।
कस्तो कस्तो गर्ने हो त्यो?
अब त्यो चाहिँ के भन्छ, माउथबाट स्मोक रिलिज गरेर के भन्छ नोजबाट इनहेल गर्ने हो क्या।
ए, ओके, त्यो रेगुलर उ गर्ने होइन, तान्ने फाल्नेवाला होइन?
हजुर। हजुर हजुर हजुर
ओके, तपाईँलाई वाउ भन्ने खालको कमेन्टहरू चाहिँ कस्तो कस्तो आउँछ भनौँ न, ओहो यो त न खत्रै देखियो आएछ नदेखेको भन्ने खालको नै आएको छ?
हजुर। के भन्छ, मेरो फर्स्ट पहिला पहिलाको भिडियोहरूमा हुँदाखेरि खासै त्यतिखेर के भन्छ मान्छेहरूलाई थाहा रहेन रहेछ क्या। अनि के भन्छ त्यस पछाडि कमेन्ट आउन थाल्, कमेन्टहरू अनि त्यस पछाडि मेसेजहरू आउन लाग्दाखेरि के भन्छ मैले अहिलेसम्म देखाएको थिइनँ यस्तो यताउति भन्दै भन्दाखेरि अलिकति जस।
अब तपाईँलाई चाहिँ यहाँ हेरेर अलिकति मान्छेलाई चाहिँ अझै हेरौँ भन्ने खालको वातावरण पनि हुनसक्छ। तपाईँलाई कहाँ कहाँ भेट्न सकिन्छ सोसियल नेटवर्कमा?
सोसल नेटवर्कमा के भन्छ म फेसबुक, इन्स्टाग्राम अनि युट्युब।
युट्युबमा के छ च्यानल हजुरको?
युट्युबमा पनि स्पङ्की भेप्स नै छ। हजुर, सबैमा मेरो नामै स्पङ्की भेप्स नै छ।
ओके, ल ठिक छ, राम्रो गर्दै जानु होला।
हजुर,
र चाहिँ अब हामीले भन्नु पनि पर्दैन, यो बारेमा तपाईँ बढी जानकार हुनुहुन्छ कि कतिको आफूलाई हेल्थलाई चाहिँ गाह्रो पार्छ अथवा चाहिँ सजिलो बनाउँछ भन्ने कुरामा होइन। र चाहिँ कति धेरै मान्छेहरू जो चाहिँ स्मोक गर्नुहुन्छ उहाँले राम्रो सुझाव पनि दिइसक्नु भएको छ। र स्पङ्की भेप्स उहाँलाई चाहिँ युट्युबमा भेट्न मन लाग्यो भने यही नामले सर्च गर्नुहोला र अन्य धेरै ट्रिक्सहरू त्यहाँ हेर्न सक्नुहुन्छ। हुन्छ, साथ दिनुभयो र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you so much दाइ।
Thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।